हजुरको परिचय दिनुहोस् न।
म कामिनी चौधरी, मेरो घर मध्य प्रदेश महोत्तरी जिल्ला र म अहिले यो रास्वपामा चाहिँ समग्र मध्य प्रदेशको प्रतिनिधित्व गरिरहेको छु र अहिले म रास्वपाको केन्द्रीय सदस्य भएर मैले चाहिँ सहयोग गरिरहेको छु र केन्द्रीय सङ्गठन विभागको सदस्यको रूपमा पनि मैले काम गरिरहेको छु र त्योभन्दा अगाडि मैले गुनासो विभागमा पनि म सदस्यको रूपमा काम गरिरहेको छु र अहिले गुनासो विभागमा म केन्द्रीय प्रतिनिधित्व गरिरहेको छु।
मध्य प्रदेशबाट रवि लामिछानेको लागि ऐक्यबद्धता जनाउनको लागि केही समय अघि डाक्टर सीके राउत पनि आउनु भएको थियो। अहिले रास्वपाको कतिको क्रेज छ मध्य प्रदेशतिर?
अहिले चाहिँ एकदमै बढेको छ क्रेज। सीके राउत मध्य प्रदेशमा कस्तो छ भने अरू प्रदेशमा चाहिँ एउटा जुन हाम्रो दल तिनवटा चारवटा दल पुराना दलहरू छ तिनीहरूसँग मात्रै प्रतिस्पर्धा हामीले गर्नुपर्ने छ। तर मध्य प्रदेशमा अलिकति फरक छ कि फरक के छ भने त्यहाँ मधेसवादी नै मधेसकै लागि चाहिँ जुन जन्मेको सीके राउत, उपेन्द्र यादवको पार्टी जसपा, यिनीहरूलाई अलिकति चाहिँ प्रतिस्पर्धा गर्न चाहिँ हामीलाई गाह्रै भएको थियो पछिल्लो समयमा। तर अहिले चाहिँ हामीलाई चाहिँ सहज भएको छ कि अहिले चाहिँ के बुझेको छ भने किनभने सीके राउत भन्दा रवि लामिछाने राम्रो, रास्वपा राम्रो, जसपा भन्दा रवि राम्रो र क्रेज चाहिँ भित्रदेखि चाहिँ क्रेज छ। तर अलिकति चाहिँ अड्केको कहाँ हो भने यो फेरि मधेस र पहाडको कुरा कि यो पहाडिया र मधेसियाको कुरा भयो क्या, सिम्पल भाषामा भन्दाखेरि यो पहाडिया र मधेसिया भन्ने हुन्छ नि। अब रास्वपालाई यो मधेसिया पार्टी नै होइन भन्ने पनि कतिपय साथीहरूले त्यसरी भाष्य गरिदिएको अलिकति चाहिँ डिफिकल्ट हो, यो मधेसीको लागि होइन नै भनेर भाष्य क्रिएट गर्दाखेरि अलिकति मान्छे चाहिँ झुकिएको हो। तर रास्वपाप्रति चाहिँ मधेसीको क्रेज चाहिँ निकै नै अहिले बढेको छ, भित्रदेखि चाहिँ चाहेको छ।
मेरो प्रश्न पनि त्यही थियो कि मधेसबाट उठाएका धेरै पार्टीहरू चाहिँ मधेसको आफ्नै मुद्दा लिएर उठेको, त्यसैले जनताले साथ दिएको भन्ने एउटा विश्वास छ। तर रास्वपाले त्यति धेरै प्राथमिकता नदिएको हो कि भन्ने बीचमा पनि रास्वपा किन लोकप्रिय भयो भन्ने खालका प्रश्न मेरो।
होइन, त्यहाँ चाहिँ लोकप्रिय किन भयो भने रास्वपाले निष्पक्ष सबैको जेन्युन मुद्दा के त्यहाँ मधेसको के जेन्युन चाहिन्छ त्यसमा चाहिँ मुद्दा उठाएर अगाडि बढेको छ। तर पछिल्लो समयमा त्यो मधेसीवादी पार्टीहरूको हेर्दाखेरि त्यो झुटा मुद्दा उठायो नि, ठगे नि, जुन मुद्दा उठाएर त्यत्रो क्रान्ति गर्यो, 3-3 महिनासम्म एक्सट्रा गर्यो, जुन त्यत्रो मान्छेले बलिदान दियो, आखिर मधेसी जनताले त ठ्याक्कै सत्तामा गएपछि त पाएन, त्यसको मूल्याङ्कन गर्यो नि। तर रास्वपाले त झुटो मुद्दा झुटो एजेन्डा लिएर गएको छैन, रियलमा पाउने के गर्न सकिन्छ त्यो मुद्दा लिएर गएको छ।
तर तपाईँको सभापतिलाई त तपाईँले जसरी भन्नुभयो अरूले झुटो मुद्दा लिए भने जस्तै अहिले त आरोप लागेको छ, ठगेको आरोप लागेको छ, सहकारी ठगेको आरोपमा त यति बेला उहाँ हिरासतमा हुनुहुन्छ।
हजुर,
तपाईँहरूकै सभापतिलाई आरोप लागेको छ त अरूलाई देखाउँदै गर्दा आफू चाहिँ हेर्नुहुन्न आफ्नो चाहिँ?
होइन, हामीले आफ्नो पनि हेर्छ। हाम्रो उहाँहरूले चाहिँ सत्तामा आएर पनि गर्नु भएन, तर हाम्रो रास्वपालाई त यो राजकीय संयन्त्रले नै फसाएर झुटा मुद्दा लगाएको हो नि त।
कामै गर्न दिएन। तर यो त तपाईँहरूको लागि रेडिमेड जवाब जस्तो सजिलो जवाब, कसैले सोधिदियो भने हामीलाई कामै गर्न दिएन भन्ने खालको जवाब मात्रै हो भन्छन्।
होइन होइन, त्यस्तो त होइन, किनभने यो रियालिटी र कुरामा फरक छ कि यो रियालिटी कुरा गर्दा हेर्दा र कुरामा चाहिँ फरक हुन्छ। हेर्दाखेरि त्यो देखिन्छ नि, हेर्दाखेरि त त्यत्रो सत्तामा आएर त मधेसवादीले त गरिदिएन, मधेसीवादी पार्टीले त गरिदिएन, तर रास्वपाले थोरै समयमा त राम्रोसँग गरे नि, केही जे गरे पनि मधेसलाई चाहिँ समेटेको छ, गरेको छ, केही पनि हामीले कहीँ पनि भेदभाव चाहिँ त्यस्तो फिलिङ्स गरेन कि।
तपाईँहरूले विशेष गरी तपाईँहरूकै सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दा एकजना प्रहरी निलम्बनमा पर्नुभयो, अर्थात् उहाँ के के भयो भन्ने खालका विभिन्न समाचार आए, त्यो चाहिँ खासै प्राथमिकता दिएन। आफ्नो सभापतिमाथि सपोर्ट गर्दाखेरिको त्यो हरकतलाई तपाईँहरूले मुद्दा बनाएर उठाउनु भएन भन्ने आरोप लागेको थियो नि।
अब त्यो त मान्छेले के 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 आरोप लाउँछ, सबै कुरालाई चाहिँ उठान गर्दै खण्डन गर्नु नै आवश्यक मैले देखिनँ।
खण्डन गरिराख्नु छैन।
त्यो त अब झिङ्गा किन माखा किन मार्यो भन्ने पनि कसैले उ गर्छन्, तर कसैले माखा त हो नि भन्ने पनि मान्छेले छोडिदिन्छ नि। म त्यसरी नै लिन्छु त्यसलाई।
यो हस्ताक्षर अभियानले चाहिँ तपाईँले राज्यलाई धम्काइराख्नु भएको छ कि आफ्नो मतमा कति जनसङ्ख्या छ भनेर मतगणना मात्रै गरिराख्नु भएको छ?
हामीले यसलाई दुई पक्षले लिएको छौँ। म एउटा रिपोर्टर पनि हो। रास्वपाको यो हस्ताक्षर अभियानको अधिराज्यभरिको दिनका दिन मैले कलेक्सन गरेर म हाम्रो पार्टीमा चाहिँ म एउटा हस्ताक्षरको रिपोर्टर पनि हो। मलाई पार्टीले जिम्मेवारी दिएको छ। त्यो हैसियतले चाहिँ मैले हेर्दाखेरि मेरो बुझाइमा चाहिँ यो हाम्रो अहिले चाहिँ एकीबद्धता जनाउने नै हो जनताले। यो वास्तवमा यो रवि लामिछानेमाथि अन्याय नै भएको हो, त्यो चाहिँ जनाएको हो। प्लस उहाँहरूलाई चित्त बुझ्यो भने भोलि साँच्चीकै यो रवि लामिछाने यो रास्वपा चाहिँ राम्रो छ, यो जनताको लागि गर्छ भने एउटा हाम्रो मतदाता पनि हुन सक्छ कि। हामी सबैलाई चाहिँ मतदाता चाहिँ मान्दैनौँ, तर मतदाता पनि हाम्रो हुन सक्छ।
अब यो त्यसो भए तपाईँ यहीसँग निकट भएको व्यक्ति भएको हिसाबले अहिलेसम्म कति पुग्यो हस्ताक्षर अभियान? आउन बाँकी होला, अहिलेसम्म सङ्कलन कति भयो?
हाम्रो चाहिँ कस्तो छ भने अहिले नेपालको भौगोलिक स्थिति हामीलाई थाहा छ नि, भौगोलिक कस्तो छ, र अहिले कामको व्यस्तता र अहिलेको मौसमको हिसाबले हाम्रो गर्नुपर्ने दिनदिनै हो। रिपोर्ट आउँछन् धेरै जिल्लाबाट, प्रदेशबाट, प्रदेश वाइज चाहिँ आइरहेछ, तर केही चाहिँ अड्केको पनि छ। लगभग हाम्रो 1.5-2 लाख जति आउनै बाँकी छ, जुन आउँछन् होला, आज भोलिमा आउँछन् होला। समग्रमा यो मैले प्रदेशको हाम्रो सातैवटा प्रदेशको कलेक्सन गर्दाखेरि मेरो 23-24 लाख चाहिँ हाराहारीमा मेरो पुगिसकेको छ। र प्लस हाम्रो जुन भइरहेछ नि बाहिर यताउति गरेर 40 प्लस।
अब तपाईँहरूले यहाँ नआए पनि कतिपय व्यक्तिले म गर्छु है भन्यो भने घरमा नै दिनुभएको छ अरे, सहजताको रूपमा होला। भोलि त्यो घरमा दिएको पेपर चाहिँ तपाईँको कार्यालयसम्म नआएर चरपट्टि पसलमा भेट्यो भने जिम्मेवारी को हुन्छ?
त्यो त सम्भवै छैन। हाम्रो सायद हाम्रो रास्वपाको जो रास्वपाप्रति राम्रो धारणा राखेको व्यक्तिले नै उहाँले हस्ताक्षर गराउन जानुहुन्छ। उहाँले त्यस्तो गैर जिम्मेवारी काम सायद गर्नुहुन्न। उहाँले हस्ताक्षर गराएर उहाँले आफै ल्याउनुहुन्छ होला।
सम्भावनाको कुरा भोलि भएछ भने चाहिँ जिम्मेवारी बदनाम गर्ने नियत पनि त हुन्छ नि कतिपयको।
अब हुन सक्छ, यो नहुने कुरा चाहिँ छैन, तर पनि त्यतिसम्म चाहिँ नहोला कि जस्तो लाग्छ मलाई।
कतिपयले प्रश्न गरेका थिए कि भोलि यो हस्ताक्षर यति धेरै छ, अनगिन्ती छ, त्यो चरपटे पसलमा पनि त भेट्न सक्छन् भन्ने कतिपयले शङ्का गरेका छन्। तपाईँहरूको विरोधी तपाईँले जसरी भन्नुभएको छ हाम्रो बदनामीको लागि जे पनि गर्लान्, त्यो गर्यो भने नि
गर्न सक्छ, तर हाम्रो चाहिँ अहिलेसम्मको सम्भावना हाम्रो बुझाइमा चाहिँ नहुन सक्छ। हाम्रो यति इमान्दार, यति स्वच्छ हाम्रो शुभेच्छुकहरू हुनुहुन्छ नि, त्यस्तो चाहिँ नगर्ला जस्तो लाग्छ, तर हुन सक्छ, त्यसलाई चाहिँ लिन सकिन्छ।
के छ अहिले अब परिवर्तनको लागि जुन खालको तपाईँहरू रणनीति रणभूमिमा हुनुहुन्छ, परिवर्तन हुने सम्भावना कतिको छ? रास्वपाले साँच्चीकै परिवर्तन गराउँछ?
एकदमै गराउँछ रास्वपाले परिवर्तन चाहिँ गराउँछ र परिवर्तन गरेर तर जनता अहिले हस्ताक्षरबाटै हामीले एउटा अड्कल गर्न सक्छौँ। यो हस्ताक्षर अभियानबाटै अड्कल गर्न सक्छौँ। जनता चाहिँ साथमा छ, जनताले साथ दियो भने बहुमतमा भने यो अवश्य यो रास्वपाले चाहिँ परिवर्तन गरेर।
तर यो हस्ताक्षरको कुनै तुक छैन, अब बुझाउने कसलाई पनि थाहा छैन। हस्ताक्षरले न्यायालयमा पनि कुनै प्रभाव पार्दैन, राजनीतिमा पनि कुनै प्रभाव पार्दैन भन्छन्। तपाईँहरूले गरिराख्दाखेरि चाहिँ भोलि जनताले जवाफ माग्ला नि, के दिनुहुन्छ?
अब यो त हजुरले गरेको यो सत्य कुरा हो। अब राज्य नै लागेको छ, राज्यले नै लाएर रवि लामिछानेले आज हिरासतमा राखेको छ। उहाँहरूको भनाइअनुसार यो हस्ताक्षर उनीहरूको खेल हो, केही पनि होइन भन्ने चाहिँ उहाँहरूले भनिरहनु भएको छ। तर हाम्रो बुझाइ चाहिँ फरक छ। हामीहरू के छ भने यो जनताले साथ दिएको, जनता हामीसँग छ भन्ने हाम्रो बुझाइ छ। र जनताले जुन हस्ताक्षर है, हस्ताक्षर गर्नु भनेको सानोतिनो कुरा होइन कि, हस्ताक्षर ठुलो कुरा हो कि। उहाँहरूले हामीले यो रवि लामिछाने वास्तवमा उहाँमाथि अन्याय नै गरेको भने हस्ताक्षर गरेर र भोलिको दिनमा हामी मत पनि दिएर पठाउँछौँ भन्नेसम्म पनि हाम्रो आम पब्लिक हस्ताक्षर गर्ने चाहिँ पुगिसकेको छ।
अब रवि लामिछाने हिरासतमा पुग्नुको मेन कारण भनेकै हस्ताक्षर हो। यो आगोले पोलेको घाउलाई आगोले सेक्नुपर्छ भनेर हस्ताक्षर गर्नुभयो कि के हो तपाईँहरूले यो अभियान चाहिँ?
मेन कारण त्यो त होइन, त्यसरी कसरी यो आगोले पोल्नु
त्यो होइन। कहिलेकाहीँ आगोले पोलेको घाउलाई आगोले सेक्यो भने चाँडै निको हुन्छ भनिन्छ नि।
हजुर।
सभापतिलाई चाहिँ हस्ताक्षर गरेर जुन सिग्नेचरकै भरमा उहाँभित्र जानुभएको हो नि त, आरोप लागेको विभिन्न खालका प्रमाणहरू आए, त्यो तपाईँहरूले नक्कली पनि भन्नुभयो, बाह्र भाइ मिडियाले निकाले पनि भन्नुभयो होइन। त्यो हस्ताक्षरलाई चाहिँ कतै आगोले पोलेको घाउलाई आगोले ठिक हुन्छ भनेर यो अहिले ठिक पारिराख्नु भएको छैन।
त्यस्तो त होइन।
हस्, धन्यवाद।
हस् हस्।
मैले भने त्यो भएर बुझ्नु भएन, म सुरु त्यहीबाट सोध्छु ल तपाईँलाई। जुन हाम्रो पुरा परम्परा गाउँघरमा आगोले पोलेको घाउलाई आगोले सेक्नुपर्छ भनिन्छ, सम्भवतः तपाईँको सभापति रवि लामिछाने पनि हस्ताक्षर गरेर भित्र जानुभएको हो, अर्थात् त्यसमै आरोप लागेर अहिले त्यसकै उपज हो, ठिक पार्दै हुनुहुन्छ तपाईँहरू हस्ताक्षर गरेर चाहिँ।
हजुर, हामीले ठिक पार्दैछौँ हस्ताक्षर गरेर। यो जुन सङ्ख्या आउँछ नि, यो सङ्ख्याले नै जवाब दिन्छ कि।
त्यो भन्दै गर्दा त तपाईँहरूको सभापतिले नै हस्ताक्षर गरेको हो भनेर त स्वीकारेको पनि त भन्ला नि फेरि।
त्यस्तो त स्वीकार्नु त भएको छैन नि उहाँको हस्ताक्षर
होइन, तपाईँहरूले त स्वीकार्नु होला नि फेरि, आगोले पोलेको घाउलाई आगोले सेकेर ठिक हुन्छ भने चाहिँ हस्ताक्षर गरेर भित्र गएको व्यक्तिलाई हस्ताक्षर गरेर बाहिर ल्याउँछु भन्दा त त्यो स्वीकारेको भएन फेरि।
हो। हामी स्वीकारेछौँ, हामीले स्वीकार्छौँ।
ए भनेपछि रवि लामिछानेले हस्ताक्षर गरेरै भित्र जानुभयो, गल्ती गर्नुभयो कि हो गल्ती?
हजुर, होइन, हस्ताक्षर चाहिँ गरेर जानुभएको होइन उहाँले, तर हामीले हस्ताक्षर त्यो झुटा मुद्दा जुन लगाइएको छ नि, त्यसलाई चाहिँ यो हस्ताक्षरले चाहिँ हामी निकाल्न सक्छौँ कि।
हस्, धन्यवाद।
हस्।